जसरी नै एउटा युट्युब च्यानलमा हामीले 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम पुरा गरेर त्यसबाट अर्निङ गर्न सक्छौँ, त्यसरी नै हामीले फेसबुक पेजलाई कसरी मोनिटाइज गर्ने र फेसबुक पेजबाट कसरी अर्निङ गर्ने भनेर आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु। सो फेसबुकबाट अर्निङ गर्नलाई चाहिँ तपाईहरुले सबभन्दा प्रथम त आफ्नो प्रोफेसनल ड्यासबोर्डलाई चाहिँ अन गर्नुपर्छ। त्यो तपाईहरुले आफ्नो प्रोफाइलमा गएर अन गर्नुहोला र यहाँ ट्रिपल डटमा तपाईहरुले आएपछि यहाँ प्रोफेसनल ड्यासबोर्ड भन्ने चाहिँ एउटा अप्सन देखिन्छ। सो त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। सो मैले चाहिँ यहाँ कुनै पनि पोस्टहरू अपलोड गरेको छैन, त्यही भएर 0 भ्युज देखाएको छ। तर यहाँदेखि हामी डाइरेक्टली जो छ मोनिटाइजेसनको जो छ सेक्सनमा चाहिँ आउनेछौँ। सो एकचोटि चाहिँ मैले यो पेजलाई मजाले रिफ्रेस गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ your profile is earning money भनेर देखाएको छ र यो टुल्समा स्टार्स र पार्टनरसिप एड छ र यो स्टार्स र पार्टनरसिप एड भनेको अर्निङ गर्नलाई एकदमै हार्ड हुन्छ, किनभने यहाँ यसमा चाहिँ तपाईहरुले अरूले जो छ गिफ्टहरू दिएपछि, अरूले स्टार्सहरू दिएपछि बल्ल अर्निङ हुने हो। तर युट्युब जसरी नै हामीले भिडियोमा हाम्रो रिल्सहरूमा एडहरू चलेर अर्निङ गर्ने भनेको यो कन्टेन्ट मोनिटाइजेसन हो र यो कन्टेन्ट मोनिटाइजेसनमा के कस्तो क्राइटेरिया छ भनेर म तपाईहरुलाई अब देखाउनेछु फेसबुकको जस्तो अफिसियल जस्तो पोस्टहरूबाट, जुन कि फेसबुकले अफिसियली पोस्ट गरेको छ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ फेसबुकको पोस्टमा यहाँ लेखेको छ the Facebook content monetization beta is currently invite only, यानि कि अहिले चाहिँ यो इन्भाइटमा खाली छ, यसको कुनै पनि जो चाहिँ यति फलोवर्स हुनुपर्छ, यति वाच टाइम हुनुपर्छ भनेर क्राइटेरिया चाहिँ तोकेको छैन, इन्भाइट ओन्लीमा छ। र ठुलो क्रिएटर्सहरूलाई चाहिँ फेसबुकले आफै इन्भाइट गर्छ भने हामी सानो क्रिएटरले चाहिँ I'm interested भनेर त्यो इन्ट्रेस्ट सबमिट गर्नुपर्छ। त्यो पनि म तपाईँहरूलाई अलि भिडियोमा अघि भएर देखाउनेछु। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मोनिटाइजेसनबाट तपाईँहरूले तीन तरिकाले अर्निङ गर्न सक्नुहुन्छ। पहिलो भनेको भिडियोजहरूमा, लाइभ स्ट्रिमहरूमा एड चलेर, दोस्रो भनेको रिल्सहरूमा एड चलेर र तेस्रो भनेको बोनसेसहरू प्राप्त गरेर, साथै तपाईँहरूको फोटोज, तपाईँहरूको टेक्स्ट, तपाईँहरूको जति पनि पोस्ट छ त्यसबाट पनि तपाईँहरूले यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई यो जो छ मोनिटाइजेसन क्राइटेरियाको लागि हामीले कसरी आफ्नो इन्ट्रेस्ट सबमिट गर्ने भनेर, आफ्नो इन्ट्रेस्ट सबमिट गर्नलाई चाहिँ तपाईँलाई यहाँ जो छ कन्टेन्ट मोनिटाइजेसन भन्नेमा चाहिँ यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूलाई यहाँ I'm interested भन्ने एउटा अप्सन आउँछ। सो यो अप्सनमा चाहिँ तपाईँहरूले आफ्नो केही धारणाहरू जो छ भन्ने मौका दिन्छ र त्यसमा चाहिँ तपाईँले एउटा इफेक्टिभ केही भन्न सक्नुभयो भने तपाईँहरूको पर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। सो म चाहिँ यहाँ तपाईँहरूलाई लेखेर राखिदिन्छु। सो तपाईँले राम्रो लागेमा चाहिँ यही नै जो छ कपी र पेस्ट गरिदिनु होला, म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। सो यसरी जो छ तपाईँहरूले सबमिट इन्ट्रेस्टमा क्लिक गर्नुभयो भने तपाईँहरूको जो छ यो प्रोग्रामका लागि इलिजिबल हुने चान्स चाहिँ एकदमै हाई हुनेछ। र त्यसको लागि चाहिँ तपाईँहरूले जो छ आफ्नो फेसबुक पेजमा चाहिँ रेगुलरली पोस्टहरू, रिल्सहरू, स्टोरिजहरू हालेको हुनुपर्छ। सो मेक स्योर चाहिँ तपाईँहरूलाई यो इन्ट्रेस्ट सबमिट गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले एक हप्तासम्म लगातार जस्तो रिल्सहरू अथवा स्टोरिजहरू, भिडियोजहरू चाहिँ हाल्नुहोला, जसको कारणले चाहिँ फेसबुकले यदि तपाईँहरूको पेजलाई भ्यू गर्यो भने यो मान्छे एक्टिभ रहेछ भन्ने लागोस्, जस कारणले तपाईँहरूले यसमा चाहिँ इलिजिबिलिटी पाउनुहुनेछ। र आउने फ्युचरमा चाहिँ युट्युब जसरी नै यसको केही क्राइटेरिया तोकिने छ भनेर हामीले आशा गरेका छौँ। सो 1-2 वर्ष जति लाग्छ अझै यसको यो बिटा प्रोग्राम चाहिँ लन्च हुन, त्यति बेलासम्म चाहिँ तपाईँहरूले यसरी इन्ट्रेस्ट सबमिटबाट चाहिँ आफ्नो पेजलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुनेछ। सो हवस् त साथीहरू, आजको भिडियो इन्फर्मेटिभ लागेमा च्यानललाई लाइक र भिडियोलाई सब्सक्राइब गरिदिनु होला र यस्तै tech digital gaming related information Nepali भोइसमा सुन्नलाई चाहिँ हाम्रो युट्युब च्यानल टेक रोसलाई चाहिँ आजै सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूको डिजिटल सहयात्री बनेर तपाईँलाई सहयोग गर्नेछौँ। हवस् त साथीहरू, जय नेपाल।